भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज दार्जिलिङ स्थित महकुमा चुनाव कार्यालयमा आयोजित एक कार्यक्रममा आगामी जीटीए चुनावमा 2022 को निम्ति 35 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रको पहिलो बुँदामा नै गोर्खाल्यान्डको माग लिएर जीटीए बोर्ड गठन गरेपछि प्रथम सभामा नै गोर्खाल्यान्ड गठनको निम्ति केन्द्र र राज्य सरकारलाई प्रस्ताव पठाइनेछ भनी भनिएको छ। घोषणापत्रमा अन्य बुँदाहरूमा जीटीए क्षेत्रको सर्वाङ्गीण विकासका पहलहरू, क्षेत्रको दीर्घमियादी मागहरू जस्तै 3 स्तरीय पञ्चायत चुनाव, अस्थायी कर्मचारीहरूको स्थायीकरण आदि विषयहरू समावेश रहेको छ।
सम्पूर्ण महानुभावहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दलको तर्फबाट हामी हार्दिक यहाँलाई शुभकामना दिँदै बीजीपीएम पार्टीको जुन चुनाव घोषणा सङ्कल्प पत्र छ, जीटीए इलेक्सन 2022 को निम्ति 45वटै समष्टिमा हाम्रा उम्मेदवारहरू छन् र हाम्रो सङ्कल्प पत्र के छ, यो जीटीए चुनाव गठन भएपछि हामीले के कसरी हाम्रो यो इलाकालाई, हाम्रो यो क्षेत्रलाई र त्यहाँको समस्याहरूलाई कसरी हामी अघि लैजानेछौँ, ती समस्याहरूलाई कसरी हामी निदान गर्नेछौँ, त्यस दिशामा हाम्रो यो सङ्कल्प पत्र आज यहाँ घोषणा गर्न लागिरहेको छौँ। मेरा आदरणीय दाई पार्टीका स्पोक्सपर्सन श्री दुर्गा खरेलज्यू अनि लगायत हाम्रा पार्टीका अर्का प्रवक्ता हुनुहुन्छ स्पोक्सपर्सन श्री केशव राज पोखरेलज्यूको बाहुलीबाट हामी आज यहाँ सम्पूर्णमा यो सार्वजनिक गर्न लागेका छौँ र हाम्रो यो लामो धेरै समयदेखि थाँतीमा रहेको जति पनि हाम्रो मुद्दाहरू छ, मागहरू छ र हामी सबैलाई छुने हाम्रो घर, मन, ठाउँ प्रत्येक कुरालाई छोएर हामीले जुन अध्ययन गरेका छौँ त्यो आधारमा हामीले सङ्कल्प पत्र निकालिरहेका छौँ र आज हामी सार्वजनिक गर्नेछौँ।
जुन चाहिँ एउटा एग्रिमेन्ट गरिएको हुन्छ, एउटा सम्झौता पत्र गरिएको हुन्छ, त्यसलाई जबसम्म त्यो रिसिन्ड हुँदैन, जबसम्म त्यो क्यान्सल हुँदैन, तबसम्म उनीहरू तिनै पक्ष त्यसबाट बाँधिएका हुन्छन् अनि त्यसमा लेखेको एक एक बुँदालाई कार्यान्वयन गर्नको निम्ति उनीहरू बाध्य हुनुपर्छ। It's their obligation to fulfil the commitment made in the agreement. त्यसले गर्दाखेरि अहिले पनि हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ त्यो मरेको छैन, किनभने यसैले भनेको छ यहाँनिर कि गोर्खाल्यान्डको मुद्दालाई नझारिकन, नसकिकन या त्यसलाई नपञ्चाइकन यहाँनिर जीटीए थापिएको छ र गोर्खाल्यान्डको निम्ति गर्न राजी छन् भनेर। अब आउन कुरो के भनेदेखि अब राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभएको कुरोहरू यहाँ उठाइँदैछ, हिजो मात्र जेपी नड्डाले भनेको कुरोहरू पनि यहाँ उठाइँदैछ। तर के हो भनेदेखि हामीले सङ्घर्ष गरेर भाषा पायौँ। भाषा आन्दोलनको निम्ति हाम्रा नेताहरू पहिलो अधिवेशन एउटा डेलिगेसन लिएर जब दिल्लीमा जानुभएको थियो, त्यस बेला कि प्रधानमन्त्री इन्दिरा गान्धीले एकदमै सोझो अर्थ शब्दमा उहाँहरूलाई हुँदैन भनेर पठाएका थिए। अनि यो पछिबाट उहाँहरूले राम्रो तरिकाले त्यसलाई बढाउँदै लानुभयो। अनि पछिबाट सिक्किमका हाम्रा विधायक, हाम्रा लोकसभा सांसद अनि सिक्किमका जनताको अनि सरकारको पनि हामीले समर्थन पाएर हाम्रो भाषाको जुन चाहिँ बिल थियो त्यो हामीले केन्द्रमा पास गराएर आज हामी आठौँ सूचीमा अन्तर्भुक्त भएका छौँ। र कुनै कुरो गर्नको निम्ति हामीलाई विल चाहिन्छ, हामीलाई मनो इच्छा चाहिन्छ। त्यो मनो इच्छा हाम्रोमा छ भने हामी गर्न सक्छौँ। अनि जुन चाहिँ यो जीटीएको मेमोरेन्डम, यो जीटीए हुनभन्दा अगाडि सही गरिएको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ छ, अनि जुन चाहिँ त्यसमा राखिएका धाराहरू छन्, त्यसमा राखिएका क्लजहरू छन्, त्यसले हामीलाई गोर्खाल्यान्डको निम्ति आवाज उठाउन कतैबाट पनि रोक्न सक्दैन, रोकिँदैन। अनि हाम्रो भएको प्रमुख के छ भनेदेखि हामी यसलाई हिंसा नगरी, यसलाई अशान्ति नफैलाइकन, यसलाई सुललित ढङ्गमा, एउटा संवैधानिक ढङ्गमा यसलाई हामी अघि बढाएर हामी गोर्खाल्यान्डको निम्ति काम गर्नेछौँ भन्ने हामी सङ्कल्प गरेका छौँ। अब यसमा हामीले अरू अरू पनि धेरै कुरोहरू भनेका छौँ। जस्तो हामीले पञ्चायत चुनाव सम्पन्न गराउने हाम्रो एकदमै ठुलो इच्छा छ। यस विषयमा कुरा पनि सुरु गरिसकिएको छ। कालिम्पोङका हाम्रा विधायक रुदेन सादाले यस विषयमा पहल सुरु गरिसक्नु भएको छ। अनि पञ्चायत दुई स्तरीय पनि पञ्चायतको यहाँनिर चुनाव हुन्छ भनेदेखि यो जग्गाको अनि विशेष गरेर ग्रामीण क्षेत्रको रुरल एरियाको डेभलपमेन्टको निम्ति एकदमै ठुलो काम हुनेछ।
जे हामीले भनिरहेको छौँ त्यो गरिरहेको छौँ। र सर्वप्रथम उहाँले भनेको जस्तै गोर्खाल्यान्डको प्रस्ताव प्रथम सभाले नै ग्रहण गरेर केन्द्र राज्य सरकारसँग पठाउने, त्यो सँगसँगै लगभग 4,500 यहाँको रिक्त पदहरू फुलफिल गर्नको निम्ति Regional Subordinate Staff Selection Board जुन चाहिँ जीटीएको एग्रिमेन्टमा छ त्यसको गठन गर्ने प्रक्रिया, Regional School Service Commission, Regional College Service Commission, Employment Exchange अफिसलाई फेरि यहाँनिर सुरुवात गर्ने, Tea Cinchona and Tourism Development Office पनि यहाँनिर दार्जिलिङमा बनाइनुपर्ने जीटीए क्षेत्रमा, यो विषयहरू चाहिँ यहाँनिर। साथसाथै चिया बगानको समस्यामाथि पनि हामीले कुरा उठाउने, जुन पर्जापट्टाको मुख्य चिया बगान अनि सिन्कोना बगानको पर्जापट्टा प्रदान गर्ने क्रममा पनि हामी काम गर्ने यहाँनिर हामी उल्लेख गरेका छौँ। साथसाथै टी अक्सन सेन्टर पनि जीटीए क्षेत्रभरिमै कहीँनिर भाइबल जग्गामा बनाउनुपर्छ भन्ने कुरा हामीले यहाँनिर लेखेका छौँ। साथसाथै जीटीए अधीनस्थ जति पनि स्टाफहरू छन्, पेमेन्ट कर्मचारीहरू, जीटीए यदि सरकारले साँच्ची नै पाहाडको विकासको लागि दिएको हो भने सम्पूर्ण अब पेमेन्ट कर्मचारीहरू होइन, पर्मानेन्ट स्टाफ दिनुपर्छ जीटीएको लागि, अनि उहाँहरूको रेगुलाइजेसन भएको हुनुपर्छ। साथसाथै जीटीए क्षेत्रभरि कार्यरत एमएसके, एसएसके जति पनि अहिलेसम्म अपोइन्टमेन्ट नभएर बसेका भोलिन्टियर्सहरू, आइसिडिएसका आशाकर्मी, म्युनिसिपालिटीका अस्थायी कर्मचारीहरू सबैको सरकार राज्यको अन्य प्रान्तमा जस्तै यहाँ पनि रेगुलर स्टाफ बनाउनुपर्छ, उहाँहरूलाई पर्मानेन्ट गर्नुपर्छ। यो हामीले यहाँ गरेको छौँ। सबभन्दा विशेष इम्पोर्टेन्ट कुरा जुन चाहिँ थाँतीमा रहेको बिजुलीको बिल छ, 2007देखि जुन चाहिँ हामीले थाँतीमा रहेको बिजुलीको बिल अहिले पनि आउटस्ट्यान्डिङ भनेर आउँदैछ, यसको माफी गरेको हुनुपर्छ भन्ने कुरा हामीले यहाँ माफी गराउँछौँ, पहल गर्छौँ भनेर यहाँ लेखेका छौँ। अनि जति पनि यहाँनिर विगत समयमा चाहे 2002मा होस्, चाहे हिजो अस्ति टेट जुन परीक्षा भएको छ, त्यो टेट परीक्षा को के अरे टेट परीक्षाको हामीले त्यसको पनि 2002देखि पाउनेहरूको नोसनल बेनिफिट अनि यहाँ भएको परीक्षाहरूको पनि त्यसको रिजल्ट पब्लिस गराएर सिस्टममा उहाँहरूलाई नियुक्त गराउने हामी यहाँनिर लेखेका छौँ। त्यसरी नै जीटीएभरि बुनियादी आवश्यकता रूपमा जुन पिउने पानीको समस्या छ, त्यो पानीको समस्या कम्प्लिट रूपमा समाधान गर्ने कुरामा हामीले यहाँनिर लेखेका छौँ। बेरोजगार युवाहरूको निम्ति कम्ती अल्प शिक्षित जसले सर्टिफिकेट क्लास 8, 10 पढेर छोड्नु भएको छ, उहाँहरूको निम्ति स्किल डेभलपमेन्ट प्रोग्रामको पनि सुरुवात गर्ने हामी कुराहरू यहाँ गरेका छौँ।